सम्पूर्णमा नमस्कार, म रामाचार्य। हजुरलाई मैले अब सन्देशमूलक एउटा दक्ष किसान हुनुहुन्छ अहिले यहाँ हालचालै एग्रो कृषि तारा भन्ने कपिलवस्तु एग्रो कृषि तारा अन्तर्गत पुरस्कृत हुनुभएको छ। यहाँले मलेसियामा गएर आफूले काम गर्ने रोजगारी सिलसिलामा गएर उहाँ गएर सिकेर आउनुभयो, तालिम उहाँ काम पनि गर्ने, त्यसमा सिकेको सिपलाई आएर नेपालमा लगाउनु भएको छ र त्यो भएर कारणले गर्दाखेरि उहाँ अहिले कपिलवस्तु कृषि एग्रो तारा भन्नेमा उहाँले पुरस्कृत हुनुभएको छ र उहाँले त्यस बापत उहाँले 50,000 जति उहाँले पुरस्कृत हुनुपर्छ, सम्मान पाउनुभएको छ। त्यो भएर चाहिँ नि यो किसान तरकारीमा व्यवसायमा उहाँ दक्ष हुनुहुन्छ। त्यो भएर ढिला नगरिकन उहाँलाई मैले शुभ परिचय गराउन चाहन्छु। ल हजुरले शुभ नाम दिनुहोस्, हजुरले परिचय दिनु।
नमस्ते, मेरो नाम बलबहादुर राणा, पाटगङ्गा नगरपालिका वार्ड नम्बर 4 गजेडा। फर्म चाहिँ मेरो चङ्कीपुरमा छ, मेरो बसाइ मेरो गजेडा हो।
हजुर हो, अब हजुरले भनिदिनु यसमा अति नै सबैभन्दा इम्पोर्टेन्ट मैले यसमा हजुरलाई के राख्न चाहेँ भने विदेश गएका मित्रहरू धेरै छौँ हामी नेपाली, विदेश दिनदिनै दिनदिनै विदेश जाने लहरै छ, तर हामी जान्छौँ विदेशमा गएर र हामी खाली हात फर्केर आउँछौँ।
हजुर।
उहाँ गएर त्यो सिकेको सिप, केही पनि सिप सिकेर यहाँ आएर त्यो सिपलाई नेपालमा लगाइरह्यो भने त धेरै राम्रो हुने थियो। हजुर चाहिँ नि काम वैदेशिक रोजगार सिलसिला अन्तर्गत मलेसिया जानुभयो, मलेसियामा गएर तरकारी अन्तर्गत उहाँ गएर सिक्नुभयो, गर्नुभयो। अहिले यहाँ आएर गरिसकेपछि यसबाट व्यवसायबाट तालिम प्राप्त हुनुभयो, एकदम जानकारी भयो, त्यसमा दक्ष हुनुभयो। त्यो भएर चाहिँ अहिले तपाईँलाई नगरपालिकाबाट, प्रदेशबाट, राज्यबाट तपाईँले अहिले भर्खर कृषि एग्रो ताराबाट पुरस्कृत हुनुभयो र यो विदेशी गएका मित्रहरूलाई भनिदिनुहोस्।
अब विदेशबाट फर्किएर जे होस् विदेशमा गएपछि आफ्नो सिप सिकेको सिप नेपालमा आएर प्रयोग गर्दाखेरि एकदम धेरै राम्रो हो। किनभने हामी सधैँ विदेश बस्ने कुरो त होइन, आफ्नै देशमा आउनुपर्छ। आफ्नै देशमा आएपछि उहाँ सिकेको सिप यहाँ देखाउँदाखेरि धेरै राम्रो। किनभने विदेश गएर अरूलाई पनि केही प्रोत्साहन हुन्छ कि ओहो फल्ना मान्छे फल्ना ठाउँको मान्छे विदेश गएर आएर यस्तो गर्न सक्यो, हामी किन नसक्ने भन्ने मनमा आँट गर्न पर्यो। जो पनि विदेशमा हुनुहुन्छ हाम्रा साथी दाजुभाइ, साथीहरू दाजुभाइहरू दिदीबहिनीहरू जो पनि आफ्नो सिप भनेको सानो हुँदैन, जस्तो सिप भए पनि सिप सिकेर आएको नेपालमा युज प्रयोग गर्नुपर्छ।
हो
किनभने आफ्नो देशमा पनि केही गर्नुपर्छ। हामी जस्तो युवाले नगरेर बुढाहरूलाई भनेर मात्रै हुँदैन, हामी जस्तो युवाले पनि केही नेपालको लागि नेपाल सरकारको नेपालको लागि केही गर्नुपर्छ। किनभने हामी जस्तो विदेशमा गएर आएर अलि हामीले कति कमाइन्छ र विदेशमा, त्यही 2-4 लाख 5 लाख रुपियाँ त कमाइने हो वर्ष, 3 वर्ष 4 वर्षमा। त्यसपछि त आउने त आफ्नै देशमा, उहाँ त तिनीहरूले राख्दैन। आएर त्यो पैसा आफूले राम्रोसँग सदुपयोग गर्नु होला। त्यो पैसा भनेको चिज दुःख रहेछ कमाउनु, हामी त अब दुःख पाइयो, हजुरहरूलाई दुःख नपाउनु। नेपालमा त्यो पैसा ल्याएर आजभोलि धेरै विकृति बढिराखेको छ, घरमा पैसा त्यति नपठाइदिनु होला होइन, आफ्नो सेफ्टीको लागि राखिदिनु होला।
हो हो
आफ्नो सेफ्टी त्यो पैसा नेपालमा आएर के गर्छु भनेर मनमा केही हुटुटी बोकेका हाम्रा युवा साथीहरूलाई त्यो पैसा अलि राम्रोसँग ल्याएर आफ्नो नेपालमा आफूले सिकेको सिप देखाउनु होला। केही ठाउँमा यहाँ नेपालमा प्लेटफर्महरू खोलिराखेको छ, आफूले पुरस्कृत हुन पाउनुहुन्छ होइन।
हो, राम्रो
त्यसको लागि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मैले त्यही भन्न चाहन्छु कि आफ्नो सिप सिकेर आएर नेपालमा केही गर्नुपर्छ। आफूले गरे जस्तो हुँदैन, अरूले मुखले भन्न त सजिलो छ, तर गरेर देखाउँदाखेरि नेपालमा धेरै नगरले पनि हेर्छ, परदेशले त मलाई अझैसम्म हेरेको छैन, नगरले हेरिराखेको छ।
गर्दै जानुभएको छ, त्यो पनि अब पढ्न सक्नुहुन्छ। मेहनती किसानलाई, दक्ष किसानलाई पाउनुपर्छ।
हजुर, अब प्रचार भइराखेको छ। एग्रो कृषि ताराले जे होस् मलाई ठुलो उ गर्नुभएको छ, के अरे प्रचार गरिदिनु भएको छ।
त्यसमा अब पुरस्कृत हो। अब तपाईँ मेहनती हो, मेहनती हुनुहुन्छ, दक्ष अनुसारले गर्दै जानुभएको छ।
त्यसमा अब धेरै मान्छेले अब हजुर हजुर
अब 3 वर्षसम्म हजुरले अहिले भर्खरै भन्नुभयो, मैले तुरुन्तैको तुरुन्तै मैले फाइदा हेरेन कि सुरुमा चाहिँ नि लगानी लगाउने र यसमा चाहिँ नि यो पुरा तयार गरिसकेपछि बल्ल मेरो अहिले फाइदाको बल्ल क्रम बढ्दैछ, बल्ल म फाइदामा सुचारी छु भनेर के भन्दै हुनुहुन्छ, यसको बारेमा भनिदिनु।
हजुर, अब मैले त अब 3 वर्ष भइसक्यो। 3 वर्षसम्म म 1 रुपियाँ म जिरोमै थिएँ।
3 वर्षसम्म हजुरले जिरो हुनुहुन्छ, केही फाइदा लिनु भएन।
म जिरो उल्टो जेबबाट मैले पैसा राखिराखेको थिएँ। बल्ल अहिले 4मा लगाएपछि बल्ल मलाई अलि पछि बल्ल प्रफिटमा अलिअलि आउँदैछ।
4 वर्षमा लगाइसकेपछि बल्ल तपाईँ प्रोफिटमा हुँदै हुनुहुन्छ, आउँदैछ।
अब वर्षको 3 लाख 4 लाख 5 लाख, अब त्यस्तै एकैचोटि त कहाँ हुन्छ त, नेपालमा हुँदै हुँदैन, धेरै दुःख छ।
हुँदैन हो। भन्नाले अब हजुरले यो टनेल पनि बनाउनु भयो, बङ्गुर फार्म बनाउनु भयो। अब यो त लगभग तपाईँको केही वर्षको लागि, लगभग चाहिँ 10, 15, 20 वर्ष 25 वर्षको लागि ढुक्क भयो नि होइन?
ढुक्क। हजुर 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 बनाइसक्यो।
यो बनाइसक्नुभयो। अब यसमा चाहिने फलामहरू लगाएर सबै लगाएर गराइसक्नुभयो।
अब यसलाई हजुर
अब त यो त तपाईँको बन्यो। अब यो भित्र चाहिँ तरकारीहरू हर साल महिना महिनामा अब जतिखेर नि निकाल्नुहुन्छ होइन?
ल निकाल्न आफूले सक्नु पऱ्यो, निकाल्न किन हजुर निकाल्नु ल
त्यो गरिसकेपछि लगानी त सबैले लगाउनु भयो। अब तपाईँको बल्ल प्रफिट हुँदै जाने हो।
पर्फेक्ट हुँदै जाने हो।
तर हामी नेपालीको सबभन्दा हाम्रो बानी के छ भने तुरुन्तै लगानी लगाइसकेपछि भोलिबाट फाइदा चाहियो।
तुरुन्तै चाहियो, फाइदा चाहियो हामीलाई।
यसमा के हो यो हजुरले भनिदिनु न।
यो
हजुरले त 3 वर्षसम्म त फाइदै लिनु भएन हजुरले, यो भनिदिनु न।
नेपालमा किनभने मेन कुरा त हामी विदेशबाट आउने मान्छेलाई जे होस् धेरै अनुभव हुँदैन कि नेपालको बारेमा।
हो,
हामी अब आएर ए गरिन्छ, यस्तो गरिन्छ, उस्तो गरिन्छ भनिन्छ, तर नेपालमा आएर दुःख रहेछ यसमा। जे होस् चिन्न पर्यो, सबैतिर भिज्न पर्यो, सबैतिर उ गर्नु पर्यो। अब यस्तो फर्म बनाउँदाखेरि अब पहिला दर्ता गरेर फर्म बनाउनु पर्ने रहेछ, त्यो हामीलाई थाहा भएन।
भएन,
28 27 28 लाख खर्च गरेर अब पहिला फर्म बनाइयो, पछि बल्ल भन्छ अरूले यो फर्म बनाउनु भन्दा पहिला दर्ता गरेर बल्ल अनुदान खाएर अनुदानबाट बनाउँदा राम्रो हुन्थ्यो हजुरलाई, यति खर्च हुन्थेन भन्छ अरूले।
राम्रो हुन्थ्यो।
अब त्यस्तो हामीलाई थाहा थिएन पहिला।
हो र यही मार्फत हजुरले भनिदिनु न।
अहिले
अब भन्नाले अब तरकारी खेती केही फर्म हाउस गर्छु भन्ने मित्रहरूको लागि भनिदिनु न।
हजुर हजुर मित्र मेरो साथीहरूलाई मैले सर्वप्रथम त यो फर्म बनाउनु भन्दा आफूले नेपालमा के गर्न चाहनुहुन्छ भने पहिला दर्ता गर्नुपर्ने रहेछ।
पहिला दर्ता गर्ने
हजुर, पहिला दर्ता गर्नुहोस्, त्यसपछि उता प्रक्रियाहरू चलाउँदै गर्नु, उता उ गर्दै गर्नु, नगरमा निवेदन हाल्दै गर्नु, यता काम गर्दै गर्नु, उताबाट अनुदान आउँछ हजुरलाई, त्यसबाट अलिकति फाइदा हुन्छ। किनभने म जस्तो फस्न पर्दैन, मैले धेरै खर्च गरेँ पहिला, म त्यसरी नगर्नु पर्ने रहेछ। मलाई पछि अरू साथीहरूले यस्तो गर्नुपर्ने रहेछ, पहिला तपाईँले फर्म बनाउनु भन्दा पहिला दर्ता गरेपछि त्यसको निवेदन हालेपछि तपाईँले 0.5% 50% सरकारले उता अनुदान दिने रहेछ, 50% आफ्नो जाने रहेछ। लगभग मलाई 13-14 लाखमा हुने काम उता म डबल गइयो, डबल परियो।
हुने काम तपाईँ त डबलै पर्नुभयो, ल अब तपाईँ 30-35 लाखै भेट्ने भयो।
हजुर भयो।
भनेपछि हामीले सुरु सुरुमा अलिकति नबुझेर पनि रहेछ, नबुझेर रहेछ।
नबुझेर हो हामीलाई यो प्रथम कुरा त यो बुझ्न पर्ने रहेछ यहाँको प्रतिनिधिहरूसँग, अब ठुल्ठुलो अब नेताहरूसँग यस्तो मामा म यस्तो गर्दैछु के गर्ने यसमा भन्दा नि उहाँहरूले जे होस् राम्रै सुझाव पछि पो दियो मलाई। अब नयाँ नयाँ मान्छे आएर झ्याप्पै अब अलिअलि पैसा थियो, अब होइन गर्ने, पछि अनुदान पाइन्छ भन्नेतिर लाग्यो, त्यस्तो नहुने रहेछ।
हो हो,
पहिला बनाए पो।
ठिकै छ। त्यो अनुसारले हुन त पछि बुझ्नुभयो हजुरले, त्यो अनुसारले पनि अहिले त अनुदानहरू त हजुरले चाहिँ मेहनतीको अनुसारले दक्ष किसानलाई नेपाल कृषि प्रधान देश भनेको भएर त्यही अनुसारले त पाइरहनु भएको छ, थोरै थोरै पाइरहनु भएको छ।
हजुर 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 थोर थोरै पाइराखेको छु, सन्तोषै छु।
जे होस् तपाईँ सन्तोष हुनुहुन्छ,
अब यस्तै हर वर्ष अलिअलि हामीलाई दिनै पर्छ, किनभने हामी हजुर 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 माटो खेला हामी त
पाउनुपर्छ होइन। दक्ष किसानलाई तपाईँ त यहीँ आएर हेर्दा भयो नि त, तपाईँ त गरिरहनु पर्छ। रात दिन तपाईँले माटो खेलाइरहनु भएको छ, बिहानैबाट यहीँ हुनुहुन्छ, 6 बजीबाट लिएको साँझसम्म यहीँ हुनुहुन्छ।
धेरै जनसङ्ख्यालाई हामीले हाम्रो के अरे उसको लागि त हामी यो उत्पादन गरिराखेका छौँ। मेरो सब्जी धेरैजनाहरूले युज गर्नुहुन्छ होइन, खानुहुन्छ, लानुहुन्छ। मैले त मेरो परिवारलाई मात्रै होइन, मेरो जति कपिलवस्तु जिल्लाभरिको मेरो मित्रहरू सबै ऊहरू छन्, तिनीहरूले पनि त केही किनेर भए पनि त खान पाउनु भएको छ नि होइन।
पाउनु भएको छ हो त सबैलाई अब सहरमा सिटीमा बस्ने, बुटोल काठमाडौँ सिटीमा बस्ने उहाँहरूले के बजारमा तरकारी फलाउनु भएको छ र?
हजुर हजुर
हामी यस्ता किसानहरूले नै यहाँबाट फलाएको तरकारीहरू बजारमा गर्छन्, उहाँहरूले खानुभएको छ।
हजुर हजुर
एकदमै राम्रो कुरो। त्यसो भने हजुर अब कृषि तारामा पनि हजुर चाहिँ एकदमै पुरस्कृत हुनुभयो र मैले मेरो युट्युब च्यानलबाट किसानहरूको लागि हौसलाको लागि भनेर गरेको, अब त्यहाँको व्यवसायहरूको कृषि किसानहरूको त्यहाँको के छ, अनुदान पाउनुभयो कि पाउनु भएन के छ, कसरी गर्नुभएको छ। विदेशबाट फर्केका मित्रहरूले पनि तरकारी खेती केही न केही गर्नुपर्छ, खाली बस्नुहुन्न, आफ्नो देशको अर्थतन्त्र बढाउनु पर्छ भनेर र मेरो युट्युब च्यानलमा मैले यस्ता यस्ता भिडियोहरू लिएर आएको छु।
हजुर।
त्यो भएर चाहिँ नि नयाँ मित्रहरूको लागि मैले हजुरसँग आएँ। हजुरलाई कस्तो लागेको छ नयाँ मित्रको लागि भनिदिनु न यसको बारेमा।
मेरो नयाँ साथीहरू जो पनि अब नेपालमा आएपछि विदेशबाट, म त विदेशबाट आएर खास मलाई एग्रो कृषि ताराले मलाई एउटा विदेशबाट आएर नेपालमा यस्तो गरेको भनेर पुरस्कृत गर्नुभएको। खास मेन विदेशको उद्यमी विदेश गएर केही सिप सिकेर नेपालमा आएर नेपालको लागि पनि केही गर्नुभयो भनेर उहाँहरूले आफ्नो सिप नेपालमा देखाएकोमा मलाई पुरस्कृत गर्नुभयो।
हो
एग्रो कृषि तारालाई पनि धेरै धेरै धन्यवाद। र मेरो साथीहरूलाई, म विदेशबाट आउने साथीहरूलाई के भन्न चाहन्छु भने नेपालमा आएर पनि हुन्छ, गर्नुपर्छ। अब विदेशमा मात्रै बसेर त हुँदैन, आफ्नो देशलाई पनि केही गर्नुपर्छ। हामी जस्तो युवाहरूले केही नेपालको के अरे अर्थतन्त्रको लागि पनि अर्को देशबाट ल्याउनुभन्दा आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशमा रहन्छ नि पैसा, अर्काको देशबाट ल्याएर त्यो खाने।
हो,
मैले एउटा त मेरो के भन्छु भने यो जति पनि उपभोक्ता अथवा किन्ने जो पनि हुनुहुन्छ भरिसक नेपालकै उत्पादन लिनुहोला, किनभने हाम्रो नेपालको उत्पादन भनेको खानपर्छ, किनभने त्यो पैसा हाम्रै नेपालमा रहने हो कि।
हजुर हजुर, लिनु होला, रहने हो।
विदेशबाट आएर विदेशको जस्तो इन्डियाबाट ल्याएको सब्जी किन्नुभयो भने त्यो पैसा इन्डिया जाने हो।
त्यही त, त्यसमा कति विषादी पनि त अब
त्यो विषादीयुक्त पनि हुन्छ भन्छन्, अब त्यो त हामीले अब ल्याब परीक्षण गरिएको छैन, अरूले अब गरेको मान्छेलाई थाहा होला त्यसको बारेमा होइन।
गरिएको छैन। तपाईँले त युरिया र डिएपी पनि त प्रयोग गर्नुभएको छैन नि त। तपाईँले त गोबर मल कम्पोस्ट मल ल्याएर तपाईँले 50 बोरा राखिसक्नु भएको छ।
हजुर, गोबर मलहरू हजुर हजुर हजुर।
भनेपछि हजुरले त यहाँ हजुरबाट उत्पादन गरेको तरकारी त राम्रो भयो नि त खानलाई।
म त हजुर मैले बाहिरबाट पनि किन्छु, मलाई मेरै बुङ्गुरको पनि हुन्छ। मैले कुखुराको प्रायःजसो कुखुरा र बुङ्गुरै युज गर्छु मैले। भैँसीको पहिला सुरुमा मैले भैँसीको पनि 5-6 ताली हालेँ मैले यसमा भैँसीहरूको।
हजुरले यो टनेलमा भन्नाले त्यसो भने कुन कुन तरकारी फलाउनुहुन्छ ल यतिकन भनिदिनुहोस् अब हजुरले।
यो मेरो यहाँ त अब सिजनमा भयो।
मैले यहाँको टनेल देखाइदिन्छु। अब ल हेर्नुहोस् है, यहाँको टनेल मैले ल हेर्नुहोस् यहाँबाट देखाइदिएँ, यो यहाँको टनेल हो। भन्नाले अब यो टनेलमा अहिले यतापट्टिको काँक्रा, यो टमाटर, यो टमाटरै भयो। भन्नाले हजुरले अहिले कुन कुन सब्जी फलाउनुहुन्छ?
अहिले मेरो टमाटर, काँक्रा, करेला, बोडी छ माथि, बन्डा पनि अलिअलि छ अहिले। अरू त उतापट्टि ड्रागनहरू लगाएको छु, घेरम्लाहरू छ।
ल यहीँ आएर भनिदिनु न। त्यसो भने अब अलिकति नेपालीहरूको लागि अब हामीले अनुदान पाइन्छ, तर कसै कसैले के पनि भन्यो भने अनुदान पाइन्न, नेपालमा केही पनि छैन, सम्भावना छैन नेपालमा। खालि कसै कसैको भनाइ के रह्यो भने अनुदान पाए मात्रै गर्ने, नत्र नगर्ने पनि भन्ने कि। त्यो भएर हजुरले त अनुदान त पाउनुभएको छ त, मेहनत दक्ष अब गर्दै जानुभएको छ, अनुदान त पाउनुभयो, तर हामीले सोच पनि त अलिकति परिवर्तन गर्नु पर्यो, यसको बारेमा भनिदिनु न।
होइन हजुर, हाम्रो नेपाल सरकारले अथवा नगरपालिका प्रदेश सरकारहरूले जे होस् दक्ष मान्छेहरूलाई हेरेर अलिकति यहाँ आएर जे होस् फिल्डमा आएर हेरेर दिँदा राम्रो हुन्थ्यो। किनभने कसै कसैले त अरूको फोटो खिचेर लगेर पनि खाएको छ भन्ने कुराहरू मैले सुन्छु होइन, तर मैले त देखेको छैन, अरूले भनेको कुराहरू मैले सुनिरहेको छु।
हो,
अरूको फोटो खिचेर त मान्छेले अनुदान खाइराखेको छ, तपाईँहरूले त पाउनुपर्छ, तपाईँहरूले यस्तो तपाईँ मेहनती मान्छेहरू तपाईँहरूले त फिल्डमा खटेर देखाउनु भएको छ, गर्नुभएको छ, तपाईँहरूले त पाउनुपर्छ भन्नुहुन्छ। तर मैले 2 वर्ष पाएँ। पहिलो वर्ष एक कति 80को र 81को पाइयो हामीले।
पाउनुभयो।
हजुर पाइयो अनुदान, धेरै थोरै भए पनि हेरिराख्नु भएको छ।
हो
तर अरूलाई, मलाई मात्रै होइन अरूलाई पनि हेर्नुपर्छ, हामी जस्तो किसानहरूलाई होइन।
हो हो
अब मलाई मात्रै हेर्ने अरूलाई नहेर्ने भन्ने कुरो होइन कि सबैलाई हेर्नुपर्छ, धेरै थोरै दिनुपर्छ। किनभने किसानलाई मारमा पर्ने रहेछ कि किसानहरू। अब त्यो अनुदान खाएर भए पनि अलिकति आफ्नो हौसला अलिकति हो दिने रहेछ भन्ने मन पनि हुने रहेछ कि। अब त्यो त कागजपत्रहरू त धेरै दुःख छ, सजिलोसँग पाइन्न, सबै कानुनी प्रोसेसमा गएर मात्रै हो पाउने, दुःख छ, त्यो जान्न बुझ्नुपर्छ गएर।
छ हो। त्यो त अब कानुनी प्रोसेसमा त प्रक्रियामा त जानुपर्छ।
जे होस् कृषि, हाम्रो कृषि शाखाको जति पनि स्टाफहरू हुनुहुन्छ तिनीहरूले पनि बहुत हेल्प गर्छ मलाई, किनभने मलाई होइन अरूलाई पनि सबैलाई, ल आउनुहोस्, भर्नुपर्छ हजुरहरूले, हजुरहरू जस्तोले पाउनुपर्छ भन्नुहुन्छ सबैले। एकदमै खुसी लाग्छ त्यसो भन्दाखेरि।
हो, राम्रो। अब यही काँक्राको बारेमा भनिदिनु न, जस्तै यो काँक्रा अब यो कुन जातको काँक्रा र अब फल्न तयार भयो?
यो खास बर्खे काँक्रा भन्छ है।
यो बर्खे काँक्रा लोकलै हो?
हजुर, बर्खे काँक्रा लोकल हो बर्खे।
लोकल हो।
हजुर,
भनेपछि यो कतिखेर कति दिनमा अब यो फुल्यो, अब फल्न लाग्यो?
फल्न एउटा दुइटा फलिराखेको छ। यो पातलो फल्ने रहेछ, त्यति हाइब्रिड जस्तो नफल्ने रहेछ यो लोकल।
यो हजुरले भन्नाले पहिलोचोटि हजुरले
पहिलोचोटि यो काँक्रा मैले प्रायः जसो हाइब्रिड काँक्रै लगाउँछु। यो मेड इन थाइल्यान्डतिरको काँक्राहरू लगाउँछु। हाम्रो नेपालमा एक त मैले के भन्न चाहन्छु भने नेपालमा पनि केही बिउहरू बनाउन खालि विदेशबाट ल्याएर विदेशको बिउ लगाउनु पर्छ, आफ्नै देशको पनि यसो राम्रो जातको राम्रो उ गरेर बनाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
मेड इन
किनभने जसले पनि हामीले लगाइन्छ विदेशबाट, उता थाइल्यान्ड, उता अस्ट्रेलियातिरको, उता कोरियातिरको भन्छ बिउहरू किन्दा पनि। अब एग्रोभेटमा गएर सोध्ने हो भने नेपालको त खै लिनै मान्दैन भन्नुहुन्छ मान्छे एग्रोभेटको साथीहरूले।
साथीहरूले, एग्रोभेटको साथीहरूले त्यसो भन्नुहुन्छ
हजुर, नेपालको त्यति राम्रो हुँदैन, त्यति ऊ हुँदैन भन्छ। त्यही भएर नेपालमा पनि केही हाइब्रिड बिउहरू उत्पादन नेपाल सरकारले विज्ञ मान्छेहरूलाई राखेर बनाउँदाखेरि आफ्नै नेपाल त कृषि प्रधान देश भन्नुहुन्छ होइन सबैले, केही नेपालमा पनि बिउ उत्पादन गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो। भनेपछि यो काँक्रै ठ्याक्कै लगाउने बेलामा यो काँक्राले भाउ पाउँछ भन्नाले अब त ठ्याक्कै
पाउँछ नि भाउ। अब त अब दसैँ, अब भदौ, अब असार साउन, अब असार साउन भदौ असौदोसम्म त काँक्राको त एकदमै भाउ हो नेपालमा त।
भाउ, त्यही त। अब भन्नाले ठ्याक्कै त्यसो भने हामीले यदि तरकारी नै खेती गरेपछि ठ्याक्कै मौसम छोपेर बार गिन्ती गरेर राखेर हो र ठ्याक्कै यतिखेर बिउ लगाउँ र यतिखेर लगाइसकेपछि ठ्याक्कै यतिखेर निस्किन्छ र भाउ राम्रो पाइन्छ भनेर पनि सोध्न पर्ने कि यसको बारेमा भनिदिनु न।
हजुर, त्यो त त्यो हो, त्यो एकदमै त्यो हामीले नेपालको हुन त नेपालमा मौसमले एकदम क्लाइमेट अलिकति अर्कै छ। नेपालमा गर्मीमा गर्मी, चिसोमा चिसो हुन्छ। त्यो अलिकति हेरेर लगाउँदाखेरि जो बी सिजनको लगाउँदाखेरि अलिकति किसानहरूलाई राम्रो हुन्छ। यदि लगाउन सके पारै, आफूले निकाल्न सके पार जे होस् बी सिजनको लगाउँदाखेरि धेरै राम्रो हुन्छ, किनभने भाउ पाउँछ अलिकति अरू सिजनको भन्दा। सिजनको त तपाईँको बोडी अस्ति 5 रुपियाँ किलो बेच्यो मान्छेहरूले।
त्यही त हो, त्यही मैले भन्न खोजेको त्यही कुरा अन्तर्गतै मैले जस्तै अहिले हजुरले यो काँक्रा लगभग लगभग यो काँक्रा अब यतिको फलिरहेछ, फल्यो भनेपछि यो ठ्याक्कै यो काँक्राले भाउ पाउँछ।
हजुर,
मैले भन्न खोजेको किसानीहरूको लागि कृषकहरू अब एकदमै बिजनेस त्यही सम्बन्धी गर्नुपर्छ भने ठ्याक्कै मौका छोप्न पऱ्यो कि यतिखेर लगाउँदाखेरि यतिखेर तयार हुन्छ र मैले भाउ पाउँछु, होइन र?
हजुर, पाउँछ पाउँछ। त्यो किनभने नेपालमा मौसम अलिकति उ नै छ, त्यो अनुसारले जात अनुसारको हेरेर अब एग्रोभेटमा गएपछि तिनीहरूलाई थाहा हुन्छ। अब यो जातको लगाउँदाखेरि अहिले ठिक हुन्छ, यसले यतिको गर्मी सहन सक्छ हुन्छ कि यस्तो बिउमा पनि त्यहाँ सबै लेखेको हुन्छ उसमै, यो जातले यतिसम्म तापक्रम सहन्छ, यो जातले यति तापक्रम सहन्छ भनेर त्यहाँ सबै लेखेको हुन्छ क्या। हुन्छ, हजुर, लगाउनु पऱ्यो।
लेखेको हुन्छ हो, त्यो अनुसारले पनि हामीले लगाउनु पर्यो तरकारीहरू, होइन? त्यो यो टेम्परेचर अनुसारले पनि हामीले बुझ्न पर्दो रहेछ तरकारी लगाउँदाखेरि यसले यतिको क्षमताको सम्म सहन्छ भनेर।
हजुर, त्यो पनि टेम्परेचर हजुर सहन्छ यसले।
र यो एकदमै हजुरले धेरै नै राम्रो, एकदम राम्रो उत्तर दिनुभएको छ, 3 करोड नेपाली सन्देश दिनुभएको छ।
हजुर, त्यो
भनेपछि हजुरले अब कृषि तारामा चाहिँ पुरस्कृत पनि हुनुभयो, प्रथम पनि हुनुभयो। त्यो भएर चाहिँ नि अब मैले त अब हजुरलाई अरू सबै धेरै राम्रो सन्देशमूलक भिडियोहरू दिनुभएको छ, हजुरले एकदमै राम्रो भन्नुभएको छ। त्यसो भने अब विदेशबाट फर्केर आउने मित्रहरूलाई यहाँ आएर केही न केही गर्नु होला, नेपालको अर्थतन्त्र हामीले बढाउनु पर्छ, हाम्रै देशमा गर्नुपर्छ, पसिना बगाउनु पर्छ भनेर केही शब्द भनिदिनु न फर्केर आउने मित्रहरूको लागि।
मेरो मित्रहरूलाई साथीहरूलाई अब विदेशबाट केही सिप सिकेर आउनुभएछ भने नेपालमा गरेर केही गर्नुपर्छ। केही जे सिप सिके पनि आफ्नो अब यही किसान गर्नुपर्ने छैन, अरू सिप पनि अब गर्नु सिक्ने र आउनुभएछ भने नेपालमै छ, केही पनि गर्नुपर्छ। खालि विदेशमा मात्रै भनेर हुँदैन, आफ्नो देशमा पनि गर्नुपर्छ। किनभने आफ्नो देशको लागि पनि हामी जस्तो युवाहरूले केही योगदानहरू दिनपर्छ। नेपाल सरकारलाई हामी जस्तो किसानहरूले उत्पादन गरेर नेपालको अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भन्न चाहन्छु मैले सबै हाम्रो नेपाली साथीभाइहरू।
सबै मित्रहरूले चाहिँ यहाँ आइसकेपछि सोचमा परिवर्तन गरौँ, केही न केही गरौँ।
गरौँ।
यही तरकारी मात्रै नभएर धेरै बिजनेसका तरिकाहरू छन्, खाली नबस्नु होला, गर्नु होला, विदेशमा गएर पनि केही सिप सिकेर आउनु होला र त्यो सिपलाई चाहिँ नि नेपालमा आएर लगाउनु होला, सदुपयोग गर्नु होला भनेर हो।
हजुर,
र हजुरले पनि राम्रो सन्देश 3 करोड नेपालीमा भन्नुभयो र हजुरलाई पनि बधाई पनि दिन चाहेँ।
धन्यवाद सर,
यो एग्रो कृषि तारामा चाहिँ पुरस्कृत हुनुभएको छ। त्यो भएर चाहिँ नि नयाँ मित्र हुनुहुन्छ अरे पनि युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहेँ।
धन्यवाद।
हवस्, धन्यवाद।